एउटी आमाको लागि सन्तान माया र खुसीको स्रोत मात्र होइन, जीवन जिउने आधार पनि हो। तसर्थ हरेक आमाले आफ्नो सन्तानको दीर्घायुको कामना गर्छन्। तर आफैलाई भन्दा बढी माया गरेको जवान सन्तान गुमाउँदा ती आमालाई कस्तो पीडा हुन्छ होला। मनमा यस्तै पीडा बोकेर न्यायको पर्खाइमा रहेका आमाहरूको आँसु र आशाको कथा आजको कार्यक्रममा।
जीवनमा जब सहारा टुट्छ, आशाहरू निराशामा बदलिन्छन्। जातकै कारण दलित समुदायका व्यक्तिहरू मारिएको खबर छापिरहेकै छ, हामीले पढिरहेकै छौँ, सुनिरहेकै छौँ। कोही मारिनु भनेको मन दुख्नु पनि हो, आशा टुट्नु पनि हो। म अहिले जहाँ उभिरहेको छु यो जाजरकोटको खलङ्गाबाट चारैतिर हरियो रनवन देखिन्छ, रमाइला डाँडाकाँडा देखिन्छन्, पारी रुकुमको चौरजारी लगायतका रमाइला गाउँहरू देखिन्छन्, तल अविरल बग्ने भेरी देखिन्छ। यो त्यही भेरी नदी हो जहाँ 2077 साल जेठमा अन्तर्जातीय प्रेम गरेकै कारण नवराज विक र उनका साथीहरू मारिएका थिए, बगाइएका थिए। बिर्सिनै नसक्ने त्यो घटनामा दलित र गैर दलित दुवै मारिएका थिए र कारण एउटै थियो, सानो र ठुलो जातको अहमता। उच र नीचको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानवाधिकारको प्रश्न। नमस्कार, म प्रकाश सपुत, जातको प्रश्नमा यहाँलाई स्वागत छ। बागलुङ जिल्लाको धम्जामा मेरो बाल्यकाल बित्दै गर्दा मेरो बुवा, मेरो हजुरबुवा कहिले पनि गैरदलितको घरमा पस्नु भएन। म पनि मेरा गैरदलित साथीहरूको घरभित्र पसिनँ, पस्नै पाइनँ, पस्नै दिएन। लाग्थ्यो यो एउटा चलन हो, एउटा रीत हो, परम्परा हो। स्पष्ट थियो कसले छोएको कसले खान नहुने, कसको घरमा को पस्न नहुने। जातको आधारमा त्यो श्रेणीहरू तय गरिएको थियो। हामी त्यही जातको आधारमा भएका श्रेणीको समाजमा बाँचिरहेका थियौँ। सामान्य लाग्थ्यो। तर बाल्यकाल बित्दै गर्दा, हुर्किँदै गर्दा आफ्नो चेतना स्तर पनि बढ्दै गयो। समाज बुझ्न थालियो, संसार बुझ्न थालियो, पुस्तकहरू पढ्न थालियो। अलि उमेर बढेपछि साथीभाइहरूले गर्ने, समाजले गर्ने त्यो व्यवहारबाट अपमान बोध हुन थाल्यो। यहाँसम्म कि दैनिक जीवनमा अप्ठ्यारो समेत हुन थाल्यो। अनि त्यतिखेर लाग्न थाल्यो, यो कुनै चलन होइन, संस्कार होइन, परम्परा होइन, यो त विभेद हो। यद्यपि यसलाई मैले यसरी पनि बुझेँ कि गाउँमा मानिसहरू अशिक्षित छन्, अन्धविश्वासमा बाँचिरहेका छन्, वर्षौँदेखि त्यो कुरा मान्दै आइरहेका छन्, यसैले विभेद गरिरहेका छन्। तर शिक्षित, आधुनिक र विकसित मानिने काठमाडौँ सहरमा गएर पनि विभेदको क्रम रोकिएन। कोठा खोज्न जाँदाखेरि जात थाहा पाइसकेपछि कोठा नदिने र कोठा दिइसकेपछि जात थाहा पाएपछि विभेदपूर्ण व्यवहार गरिने नमिठो अनुभव भोग्नु नै पर्यो। त्यतिखेर लाग्यो यो जात व्यवस्था मानिसहरूको दिमागमा गहिरो गरी गढेर बसेको छ। त्यसकै परिणाम हो नवराज विक र उनको साथीहरूको हत्या। आज म बितेर गएका तिनै युवा नवराज विक, सञ्जीव विक, गणेश बुढा, लोकेन्द्र सुनार, टिकाराम नेपाली र गोविन्द साईका आमाहरूलाई भेट्दैछु। सन्चै हुनुहुन्छ सबैजना?
के सन्चै थियो र बाबु, कोही आधा सन्चो आधा बिसन्चो, यही त छोराको चिन्ताले गर्दाखेरि के सन्चो भन्ने हो र के बिसन्चो भन्ने हो र। कतिखेर छोराको याद आउँछ र बिमारी हुने भयो, कतिखेर फेरि याद आउँदैन, कतिखेर त्यस्तै सम्झिने भयो, बिर्सी बिर्सी हुँदा जुन जुन याद आउँछ हजुरहरू सबै आउनुहुन्छ, पत्रकारहरू एक एक पालि कुरा सोध्नुहुन्छ, अनि झन् गएको कुराहरू पनि बिर्सेको कुरालाई पनि याद आउने भयो, झन् झन् झझल्को आउने भयो क्या।
नसोधिए हुन्थ्यो, नकोट्याइदिए हुन्थ्यो जस्तो नि लाग्छ।
अब हुन त हुन्थ्यो सर, त्यस्तो त कतिचोटि सम्झिनु।
कति डेढ वर्ष भयो है,
1.5 वर्ष भयो,
15-16 महिना भयो भनौँ न, 15-16 महिना।
1.5 वर्ष भएको।
घटना कसरी ठ्याक्कै कसरी थाहा पाउनुभयो?
उहाँ मेरो दिदी हुनुहुन्छ। अनि उही दिन दुई बहिनी, उहाँ जेठी हुनुहुन्छ, म माइली हो।
हजुरहरू आफ्नै दुई बहिनी? ए,
अघिल्लो दिन बाबुले फोन हान्यो र अन्टी भाइ कहाँ छ भन्यो। मैले भने बाबु भाइ यहीँ छ भने। पछि मैले भाइ न ल दाइले फोन गरे आउँछ भने। अब दुई भाइका कुरा भयो होला, अब थाहा पनि भएन। त्यहाँदेखि अगाडि नै एउटा जुन घाइते छ जीवन विक भन्ने, उहिले पनि यता कुदुतिरबाट केटी भगाएर ल्याएर हाम्रै घर खाना खाएर गएका थिए तिनीहरू सबैजना। हाम्रो त्यो नवराज बाबु भयो, टिकाराम, अनि यिनी सबैजना हाम्रै घर खाना खाएर गएका थिए। दिदीले मलाई फोन गर्नुभयो र अनि साँझ टाइममा मेरा बाबु नि त मारिकन फालिदिया गरे भनिकन भन्नुभयो। मलाई त कस्तो लाग्यो भने अलिअलि पिटिया होला नि, त्यस्तो गरी फक्लकै क्या मारे आउन भन्ने जस्तो लाग्यो क्या।
हामी त एक दिन पनि सर यो घर बा त्यो घर जाँदाखेरि हामी बच्चालाई कहाँ गयो के गयो भनिकन खोजीमा हुन्छौँ क्या सर, खोजी तातीमा हुन्छौँ। मेरो बच्चा त सर मैले एक दिन बिहा गरेको 7 वर्ष भयो, माइत पनि एक दिन त्यही भित्र बस्दाखेरि गयो होला, बाहिर गर्दाखेरि गयो होला। मेरो छोरो मम्मी, मेरो मम्मीले खाना खानुहुन्न भनेर सर मेरो छोरो आधा बाटो स्वास्नीलाई छाडेर पनि आउँथ्यो सर। आउँदाखेरि अब कता के गर्दा के गर्दाखेरि त्यतातिर गएछन् सर, भर्खरै पुगेर छन्। पुग्दाखेरि आज त डुमर आयो कि यहाँभन्दा अगाडि पनि सर गएर अनि पिट्टपाट्ट गरेर तिनीहरूले मारेर पठाएको थियो सर। मार्दाखेरि हाम्रो छोराछोरी झालिया थिए।
सञ्जीवको त बिहे पनि भएको थियो होइन त? छोरा
छोरा 5 वर्षको भयो सर, बुहारी छ। छोराले आर्मीको तयारी, अब आर्मीमा बुवा पनि आर्मीमा देला भनेर दिइराखेको थियो सर।
आर्मी बनाउने चाहना थियो।
हजुर, आर्मी बनाउन चाहन्थ्यो। त्यही अब बाबु आर्मीको तयारी गर भनेर आर्मीको तयारीमा बसेको थियौँ सर। मेरो छोरो त दाहिने हात हो, केही काममाथि पनि मैले भाँडा माझेँ भनेपछि पनि त्यसले पखाल्ने सर, मैले कपडा धोएँ भने त्यसले पखाल्ने, जे काममाथि पनि सर मेरो छोरो त दाहिने हात हो।
हजुरको चाहिँ कसरी थाहा पाउनुभयो? कति दिनमा थाहा भयो गणेशको?
3 दिन पछाडि थाहा भयो सर हाम्रो छोराको।
साथीहरू उनीहरू एकदमै मिल्ने साथीहरू थिए। हजुरलाई कस्तो भयो त्यो थाहा पाएपछि?
अब सानो त्यहीँ बस्यौँ सर, पढाउनुको लागि त्यहीँ जाजरकोटमा आयौँ, सदरमुकाममा आयौँ।
हजुरको उता गाउँतिर हो घर चाहिँ?
हजुर, हाम्रो उता कुसे गाउँपालिकातिर पर्छ, 2-3 दिन लाग्छ हिँडेर जाँदा। अनि पढाउनु पनि आएको थियौँ। अनि सानोमा स्कुलसँगै पढ्थे नवराजहरू, मेरो बाबुहरू सबै।
ए, कतिमा पढ्दै थियो गणेशले?
मेरो बाबु 11मा पढ्दै थियो सर।
11मा। ए,
अनि त्यहाँबाट त्यहाँदेखि पहिला सानोमा स्कुलसँगै पढ्थे। अनि ठुलो भइसकेपछि यिनीहरू अब अलि अलग अलग्गै पढ्ने यताउति गर्ने गरेर धेरै साथ गर्दैन थिए, अरूसँगै साथ गर्थ्यो। त्यही भएर अनि बाबु नवराज कहिलेकाहीँ जाने हाम्रो कान्छो कोठा, अनि त्यो बस्ने गर्थे। अब म त अनि त्यो अचेल मोबाइलमा त गेम खेल्छन्, त्यही भएर गेम खेल्न आउँछ होला भन्ने लाग्थ्यो। अनि म त्यहाँ गएछ भन्ने थाहा पाएको थिइनँ सर मैले त। अनि म त बिहानखेरि काममा जाने भनेर गएर त कोही थिएन, नवराजलाई मारिदिले गरे भने। अनि अब आफ्नो बच्चा जस्तै हो, म पनि जान्छु भनेर फेरि म एक्लै गएँ सर। बिहान 7 बजीतिर गएँ। तल गएर सोद्धाखेरि थाहा भयो मलाई कि मेरो बाबु पनि गएछ भनेर। अनि फेरि मैले उहाँ रुकुमको पुलिसहरूलाई सोधेँ। अनि तिनीहरूलाई त्यहाँ यहाँबाट 12जना घाइतेहरूलाई लगेपछि 6जना लापत्ता छन् गरे। अनि त्यहाँ उसमा चौकीमा घाइतेहरूको त लिस्ट छ होला, नाम टिप्या होलान्, मेरो बाबुको नाम छ कि छैन भनेर सोध्न लगाएर सबको नाम आयो सर, मेरो बाबुको नाम आएन। अनि मलाई के लाग्यो भने चाहिँ अब त्यो नवराजलाई साथ गएको साथीलाई त्यसरी मार्दाखेरि आफू डराएर कहीँ कसैको घरमा, अब त्यो राक्षसहरूको घरमा कहाँ गएर लुकेर बस्थ्यो होला र मेरो बाबु। अनि त्यही बस्यो होला, आउँछ होला भन्ने लाग्यो। पछि 3 दिन पछाडि यहाँ तल छेरा हो कि फेरा हो नि कता
फेरा
फेरा भन्ने ठाउँमा भेट्यो सर त्यहाँ।
मार्नु त एकैचोटि मार्यो सर, दिनदिनै फाल्ने गरेर तर्पाई तर्पाई मार्यो।
तर्पाई तर्पाई फाल्यो।
हिजो दिउँसो आए कपडा फेरिकन गया गरे, अहिले छोरो छैन। अनि भन्दाखेरि 6 जना सोध्यौँ र यति दुईजना लापरवाह छ, आउनुहोस् भन्दाखेरि इलाका आयौँ। 12 जना घाइत्यान बाबु कत्त समय तिमीहरू सँगै थियौ, कत्त समय तिमीहरू सँगै बस्या हो, क्या भया कस्तो भया भन्दाखेरि आँसी खुकुरा बन्चरा दाउरा सबै प्रयोग गरिकन अनि हान्दाखेरि भेरीको किनार समेत टिकारामसँग थियौँ अन्टी। अनि या टिकाराम न हाँसीले हानिकन हो या ढुङ्गाले हानी हो, भेरीमा टिकाराम फाल्या कि अनि टिकाराम भाग्यो कि हामीलाई त्यति थाहा भएन भन्दाखेरि हामी रुँदै अनि म ओतिर आएँ, फेन्ट भएँ। हुँदाखेरि सबैले मलाई उ गरेर उठाए, पानी खुवाए। त्यहाँदेखि घरमा गएँ। घरमा यसरी भर्खर बस्दाखेरि अनि इलाकाबाट फोन गएर एकजना लास फेरामा पत्ता लगाएको छ अरे। अनि सेतो टी सर्ट कालो प्यान्ट लगाएको भन्दाखेरि अनि यहाँबाट हाम्रो बुवाहरू गई हेर्दाखेरि टिकाराम रहेछ। त्यहाँदेखि अनि टिकारामलाई यता ल्याए, ल्याएर अनि खलङ्गा लिए। हामी घरमै अनि थाहा थिती नै सर, बुवा एकातिर, म एकातिर, बहिनी एकातिर फेन्ट भइरह्यौँ। अनि पछाडि यहाँबाट अनि लास घरमा ल्याए।
ए, गोविन्दको चाहिँ कति दिनमा भेट्यो?
10 गतेको दिन हो, शनिबार पर्थ्यो। शनिबारको दिन लगभग 11-12 बजीतिर हिँड्या हो, काफल खान जान्छु भनेर गएको। अनि काफल खान जान्छु भन्दाखेरि अब काफल खान जाने भन्ने सोच भयो मान्छेको, त जाने यो बाटो त ऊ बाटो नजा भन्ने भयो। अब हामीलाई त थाहा थिएन त्यति। साथी भनेपछि अब मेरो छोराले त सबैलाई चिन्यो होला, अब मैले त चिनिनँ। अब एक दुईजनालाई मात्रै यहीँ परेकोलाई मात्रै चिनेँ मैले साथी भनेर। त्यो साथीको आधारले गर्दाखेरि पनि ज्यान गुमायो। 10 गते घटना परेको, 10 गते घटना परिसकेपछि 10 गते साँझ नै नवराजको लास भेटिसक्यो। भोलिपल्ट चाहिँ कसको भने टिकारामको लास भेट्यो साँझखेरि लगभग 3-4 बजीतिर।
ठिक।
अनि त्यति अरूले लास खोज्दैन भयो, कसैले अनि भाइहरूलाई खोज्दैन लाग्यो, मेरो छोराले चाहिँ भाइलाई खोज्दैन लाग्यो। अनि इलाकामा गइसकेपछि खोजी जताकतै, पहिला चौजार इलाकामा लगिसकेपछि 12 जनालाई घाइतेलाई लगिरहेका छन्। मेरो भाइ कहिले त्यहाँ छ भनेर अनि ठुलो हुने मेरो छोराले खोज्न गयो। अनि त्यहाँ जाँदाखेरि भाइ रहन्छ। त्यहाँबाट फेरि हस्पिटलमा भर्ना गरेको थियो 2-3 जनालाई घाइते टोलीलाई पनि, त्यहाँ जाँदाखेरि पनि रहन्छ। अब भाइलाई खोज्ने पर्खरमा हिँड्न लाग्यो, अनि अरूको लास खोज्ने होइन, त्यसले भाइलाई नै खोज्न लाग्यो। त्यति गर्दा गर्दा अनि 11 दिनपछि मेरो छोरो भेट्यो लगभग त्यस्तो।
तपाईँहरूलाई पहिले आस मारिसक्नु भएको थियो कि त्यो 11 दिनमा भेटिन्छ कि जस्तो के थियो हजुर?
अब आस त यस्तै हो, अब जस्तै 8 दिनसम्म चाहिँ खोज्न लाग्यो सबैले, गाउँ छरछिमेकीले पनि खोज्न लाग्यो भनौँ, पब्लिक केटाहरूले हिँडाले। अब 8 दिनदेखि उतातिर त खोज्ने नै माया मरिसक्यो, कति जाने खोज्न, कतिलाई भन्ने हो, मान्छे कोही पनि लाग्दैन, कति भन्ने हो भन्ने त्यसले आशको निराश भइसक्यो नि त, भेटिँदैन मेरो बाबु भन्ने कुरा भइसक्यो। त्यही पनि जा बाबु, अब आज मैले राति नै सपना देखाएको छु, घरमै आछ रुँदै रुँदै, जा कस्तो होला र आमाको 10 आना दुध खाएको छोरो नभेटेला भनेर यस्तरी भने। बिहान उठ्दाखेरि भेरीमा हेर्दाखेरि तारैतिर हेर्दाखेरि किन नभेटेला भेटेला जसरी भए पनि भन्न भने। त्यहाँबाट खानासाना खाएर खोज्न गएँ। 10 दिनको दिन फेरि आन्दोलन गरिसकेपछि जानु पऱ्यो। अब के राज्यले के भने छोरालाई केही न केही कुरो खोल्ला, मरिसक्यो भनेर दिलाउला, के पनि एउटा न एउटा गर्नुपर्छ भनेर अनि यहीँबाट अनि एउटा मुक्ति आचार्य हुनुहुन्थ्यो, उहाँ चाहिँ अगाडि गएर ब्यानर स्यानर बनाएर अनि आन्दोलन गरिसक्यो। हस्पिटलमा तोडफोड गरिसकेपछि अनि ठुलै जुलुस गरिसकेपछि अनि लास चाहिँ भोलिपल्ट भेट्यो मेरो छोराको क्या। पुलिस प्रशासनले साथ दिए भए चाहिँ मेरो छोरो त्यहीँ भेटिन्थ्यो गाउँमा क्या। अहिले अहिले कुरा गर्छन्, 7 दिनसम्म चाहिँ बाख्रा खोरमा राखेको थियो भन्ने कुरा हो। अनि जिब्रो काटेको थियो, त्यो कति करायो होला क्या, तिनीहरूलाई पाप लागेन होला कमसेकम, कि मार्नु थियो ड्याममा हान्नुपर्ने थियो, तर्फे तर्फे कहिले कसो माऱ्यो भने एकचोटि हान्दा च्याँ गयो, कति मम्मी भन्यो होला, कति डेडी भन्यो होला।
जिब्रो काटेर
त्यति गर्दा गर्दा घरको सम्झ्यो होला। त्यति गर्दा कमसेकम तिनीहरूले अब अरूलाई माऱ्यो भने बाँचेकोलाई त छोडिदिनु पर्थ्यो नि, छोडेर उनीहरूलाई जेल हुन्थ्यो कि नेल हुन्थ्यो कि उनीहरूलाई हतकटी लगाएर हुन्थ्यो कि। यिनी 6-6 जनालाई पनि अब मार्नु केही थिएन त, आखिर जातभातको कुरामा मान्छे सबैले त विवाह गरेका छन् नि त, मनमल त भइसक्यो, सबैले विवाह गरेका छन्, जात भन्ने त जाँदैन नि। त्यसोमा गरेर उनीहरूले चाहिँ 6 जनाले छोपेर पनि उनीहरू जेल चलानी गरिदिए भए पनि त हुन्थ्यो नि। हामीले छोरालाई भेट्दाौँ, पल्ट पल्ट जाँदा, दसैँ तिहारमा जाँदा, अहिले त हाम्रो छोरा पनि त पाएको छैनौँ नि त। अब भोलि उनी जेल तेल खाएर आइसक्छन्, भोलि उस्तै नै हुने हो यो उनको प्रक्रिया।
जहाँका मान्छेले यो घटना घटाए त्यहाँ गएर खोज्नु भएन छोरालाई, बाहिर बाहिर मात्रै खोज्नुभयो कि के भयो?
हामीहरूको त जङ्गलमा मात्रै, घरमै गाउँको छापामार गरे भए पनि त्यहीँ भेटिने रहेछ चाहिँ।
जङ्गल मात्रै खोज्यो, गाउँभित्र चाहिँ खोजिएन, त्यहाँ भेटिन रहेछ कि भन्ने आश भयो।
पुलिस प्रशासनले रोएर हामी त्यहीँ कराई कराई आमा छोरी आमाहरू रुँदा रुँदा हिँडेर हामीहरू रुँदा रुँदा तिनीहरूले तपाईँहरू के कराइराख्नुपर्छ यहाँतिर, उता भाग्नुहोस् भनेर हामीलाई भगाइदिनु भयो।
पुलिस प्रशासन तपाईँहरूले क्या गर्न सक्नुभयो, तपाईँ त्यहाँ जानु भएन, वास्ता गर्नु भएन, छापामार गर्नु भएन भने पुरै थुक दिए हामीले पुलिसको मुखमा।
नवराजको लास त 7 बजे भेटिएको थियो भनेपछि हामीहरूको बच्चाको त त्यो मारेर त्यहाँ राखेको थियो त।
पहिला पढ्थ्यो सर त्यो, अनि बुवा दुर्घटनामा पर्नुभयो, यहाँ बोरा गाउँमा बस घटना पर्नु भएर बुवा बितिहाल्नु भयो। त्यस पछाडि अनि मैले अब आफूले पढाउन पनि नसकिने भयो, त्यही भएर मैले सुर्खेततिर हाम्रो घर सन्तान हुनुहुन्छ क्या, सुनचाँदी पसलको काम सिकाउनु पठाएको थिएँ, उतैतिर बस्थ्यो, तिहारको बेला मात्र आउँथ्यो, घरमा टिकासिका लगाउने, तिहार दसैँ मान्न आउँथ्यो, अनि फेरि एक वर्ष एकपटक आउँथ्यो, उतै बस्थ्यो, सबै काम सिकिराखेको थियो।
दाइहरू पनि वहीँ छन्, जेठाजुका छोराहरू जेठाजुहरू पनि हुनुहुन्थ्यो। अब फाल्टु बसेर के गर्ने, पठाइदियो, आफ्नो सिप हो सिक्ला, अनि उहाँ बसेर पनि के गर्ने, अहिले अब पढाएर पनि कति कति पढिया मान्छेले पनि जागिरी खाएको छैनन्, सिप सिकेपछि आफ्नो राम्रै हुन्छ भनेर भन्नुभयो जेठाजुले। पछि मैले लगेर लिई छोडेँ, वहीँ बसेर सबै काम सिकाएको थियो। अनि यही लकडाउन भएर घर आएको थियो।
अब कमाउने दिन ठ्याक्कै आएको थिएँ।
हजुर, कमाउने दिन आएको थियो, बुवा हुनुहुन्थेन। अब जेठो छोरा पनि कता विदेशतिर गएको थियो, कमाइ नभएर त्यस्तै एक वर्षसम्म फोनै गरेन, भागेर अर्का ठाउँमा गएर भाडा गरेर घर आयो भर्खरै वैशाख महिना आएको। त्यहाँबाट अनि उता बाबुको पनि कमाइ समाइ केही थिएन। अब कान्छो छोराले सुनचाँदी पसलको काम सिकाएको छ, अब केही न केही दिन भेटिन नि त, बुवा नभए अनि दुई दुईवटा छोरा छन् भन्ने मात्रै थिएँ। अब के गर्ने, कान्छा छोरामा दुश्मन लागि मारिदिए। अब एउटा छोरा र एउटा छोरी छ।
अब यो घटनामा सबैभन्दा माया गरेको पनि नवराजले, बिहे गर्न खोजेको पनि नवराजले। पहिलोचोटि सुन्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? पत्याउनु भयो कि भएन? अनि यो घटना होला जस्तो लागेको थियो कि थिएन हजुरलाई चाहिँ?
यस्तो सर,
कति बजेतिर थाहा पाउनुभयो ठ्याक्कै त्यो दिन?
5 बजे।
साँझ 5 बजे।
हजुर, साँझ 5 बजे 4 बजीतिर फोन भयो। हतारिँदै यहाँ फुपू सासूको छोरा कान्छासँग, मम्मी मम्मी यहाँनिरै त्यो नवराज दाईहरू न त मार्न लाग्या गरे, त्यतातिरबाट पनि हाम्रा दाईहरू कोही छन् कि कसैले पठाइदिनु भने हतारिँदै फोन गर्यो। अनि त्यतिखेर फोन गर्ने बित्तिकै अनि कान्छाले फुपू माथि जानुभयो ससुराल, त्यहाँ त हतारिँदै फोन गरिरहेको छन् हेर, त्यहाँ फोनै राखेले अहिले नवराजन त मारेले क्या भन्नुभयो उहाँहरूले। त्यहाँबाट अनि हामी यता हाम्रो चौरजारी एउटा देवर हुनुहुन्छ, त्यही इलाका चौकीमाथि हाम्रो देवर बाबु पन्नेले, त्यहाँको इन्चार्ज धर्मसिंह विष्ट भन्ने त्यो कहाँको हो, त्यो कतातिर हो त्यो, तिनी अब त्यहाँ कार्य तिनी रहेछन्। त्यस पछाडि अनि तिनले अम्मर अम्मर अनि तेरो दाइको छोरा नवराज त बगिराखेको छ, हामीले घाइत्यान छोपेका छौँ अनि भनेर भन्नुभयो हतारिँदै। उहाँले भन्नुभयो कि भाउजू अनिरै नवराज त्यहाँ आएको छ कि छैन बाबु, बाबुको लास त बग्दैछ भन्नुहुन्छ हाम्रा इन्चार्ज हाम्रा साहबले अनि भनेर भन्नुभयो। अनि कसरी थाहा पाउनुभयो त उहाँले तपाईँका साहबले अनि नवराज हो भनेर कसरी थाहा पाउनुभयो भन्दाखेरि हो उहाँहरू जानुभएको थियो, दुईवटा त्यो चौरजारीको चौकीमाथि सर दुईजना पुलिस मर्ता रहेछन् क्या। त्यति त्यो इलाका प्रहरीमा क्या दुईजना मर्ता बसाल्छ त चौकी, त्यहाँ त हुँदा नि त। अरू त अहिले हामी पहिलोपटक गए बेला त त्यहाँ त 20-25 जना थिए भनेपछि अब त्योपटक त्यस पछाडि दुईजना मात्रै बाइक ल्याएर आउनुभएछ क्या उहाँ।
पुलिसहरूको पनि मिलोमतो छ।
मेरो छोरा मार्या बगाएको देख्नुभएछ उहाँहरूले। त्यस पछाडि उहाँले खबर गरिदिनु भएछ। पछाडि अनि अरू पुलिसहरू फेरि गाडी लिएर आइकन तिनी घाइते बाबुहरू पनि फेरि गाडीमा लिएर मिसन हस्पिटल भर्ना गरेछन्। त्यस पछाडि अनि हामी
मार्ने मान्छे त्यसै घाइते
मार्ने मान्छे कहाँ मर्या छन्,
मरेका छन् कहाँ छन् भनिकन घाइतेहरूले हाम्रा साथीहरू कहाँ छन् भनेर खोज्दा गर्दा गर्दै तिनीहरूले उनीहरूलाई गाडीमा पिट्दै लिएछन् आज तिनी घाइतेहरूलाई।
गर्दा गर्दै
जिपर्काको गेटमाथि 5 बजे त्यता लास भइगएछ सर। जिपर्काको गेटमाथि बस्यौँ, उहाँहरू न भन्यौँ कि हाम्रो मान्छे मारेले भन्छन् सर, हजुरहरूले गस्ती पठाइदिनु।
7 बजेबाट रोन लाग्यो हामी।
6 बजेबाट त्यो ढोकामाथि हामीले जिपर्का त्यो भित्र गेटमा त जान दिनु भएन, भित्र बाहिर गेटमाथि रुँदासम्म रह्यौँ सर। हामी अब यति थियौँ हामी मर्तै, उतिखेर अरू न थाहै भएन को कता छन् को कता छन् भन्ने। गयौँ र हामी रोइरह्यौँ। तर उहाँहरूले के भन्नुभयो कि अब मटेलाका पुलिस पनि छन्, होलोखोलामा पनि पुलिस छन्, हामी सबै पुलिसहरू एउटै नै हो, अनि अब भोलि बिहानतिर जान्छौँ भनेर भन्नुभयो। बिहानखेरि अनि यताबाट हामी पनि गयौँ, उहाँ पुलिसहरू पनि झर्नुभयो। अनि लास त मार्ने यही शिवालयको पुल हाम्रै जाजरकोट 4 नम्बर वडा पर्छ सर, मार्ने पनि त्यतै भेटिने पनि त्यतै छ भनेपछि मुचुल्का लेखाउनेखेरि रुकुम जिल्ला घटना भयो, त्यतैको गराउनु पर्छ भनेर अनि मुचुल्का गरेर लेख्ने पनि मल्लै, पोस्टमार्टम रिपोर्ट गर्ने पनि मल्लै, त्यही भएर सबैको बिगारिदियो सर।
अब यत्रो 16-17 महिना पनि हुन लागिसक्यो।
हजुर
हजुरको एउटा मात्रै छोरा, अरू एउटा छोरा अब भर्खर कमाउन, बुवा बिरामी हुनुभयो होइन, लोटेर कमाउन भर्खर थाल्नु भएको थियो।
हजुर, त्यति नै हो छोरा सर। हजुर, बुवा बिराम भएर लोटिन।
हामीले घरमा देख्यौँ मेडलहरू पनि थुप्रै रहेछन्, गेम खेल्नुहुन्थ्यो, पुलिसमा पनि हुनुहुन्थ्यो।
हजुर, पुलिसमा पनि नाम निकासिएको थियो।
अहिले चाहिँ कसरी चलिरहेछ त जिन्दगी? अब कमाउने छोरा छैन, के गरिरहनु भएको छ, कस्तो?
जिन्दगी कसरी चल्दो सर। अनि म स्कुलमाथि काम गर्छु, 4500 त छ जागिरी। अब अब हजुर स्कुल मात्रै गर्थेँ हजुर, त्यति नै छ जागिरी, त्यही हो 4500 छ।
पहिला नि गर्नुहुन्थ्यो गर्न त
अनि बुढा अनि त्यही कामकाज पनि अब झन् झन् चिन्ता पऱ्यो भनेर झन् कामकाज गर्न नसक्ने, त्यस्तै गरी त गुजारा चलिआउँछ सर। अब छोरा भइदियो भए आउँदो उहिले अब छोरा भइदियो भए उता पुलिसतिर पनि नाम निकासेको थियो, बहिनीहरूको पनि बिहा भइसकेको थियो। अब तिनजना परिवार त थियौँ, हाम्रा दिन सुक्खैका आउँछन् कि जस्तो मान्थ्यौँ सर। अब के गर्ने,
नागरिकता बनाइदिनु मम्मी, म विदेश जान्छु। अनि मेसिन चलाउँथ्यो उसले, भ्याकुर चलाउँथ्यो, डोजर हजुर।
ए डोजर चलाउनुहुन्थ्यो। ए
अनि मेसिन चलाउने भिसामा विदेश जान्छु
अहिले यहीँ पनि डोजर चलाउनुहुन्थ्यो, कमाउन थाल्निसक्नु भएको थियो,
हजुर। कमाउनु लागेको थियो सर। अनि भनेको थियो त्यहाँबाट नागरिकता बनाउला भन्दा भन्दै अब लकडाउन भयो, नागरिकता पनि बनेन, त्यस्तै थियो सर। अनि लकडाउन खुल्ला नागरिकता बनाइदिउँला अनि विदेशतिर जाला भनेर यस्तै थियो, सोच थियो। बरु यहाँ आउनुभन्दा उतै गाउँतिर भइदिएको भए सायद मेरो बाबु यसरी मर्दैन थियो होला भन्ने लाग्छ। अनि त्यही भएर दुईवटा बाबु मात्रै हुन्, छोरी पनि छैनन् सर। त्यो ठुलो नै छोराले बिहा गरेछ, छुट्टै छ। हामी तिनजनासँगै बस्थ्यौँ, बुढा म। अनि हाम्रो सारा त्यो कान्छो छोरा थियो, त्यो यस्तो केही नमान्नु मम्मी, हामीलाई पढाउन लेखाउनको लागि तपाईँहरूले कति दुःख गर्नुभयो, गर्दै हुनुहुन्छ, यो यहाँ गाउँदेखि यहाँसम्म आइपुग्नु भयो हाम्रो लागि, अब तपाईँलाई दुःख गर्नु पर्दैन।
कान्छो छोरा थियो।
अनि अब त म अब ठुलो पनि भइसकेँ मम्मी, म कमाउन थाल्छु अनि म आफै कमाउँछु, तपाईँहरूलाई केही दुःख गर्नु पर्दैन, हाम्रो लागि जति गर्नुभयो गर्नुभयो, अब गर्नु पर्दैन भन्थ्यो।
हजुरलाई कस्तो लाग्छ हजुरको गाउँ उता गाउँमा कस्तो थियो? यहीँ के अरे लोकेन्द्र गोविन्द घरमा आउने, के अरे सञ्जीव नवराज घरमा आउने बस्ने त्यस्तो सबै हुन्थ्यो तपाईँकोमा पनि?
हुन्थ्यो सर। उता गाउँतिर त मान्छन् होला, धेरै वर्ष भयो गाउँ छोडेको।
ए गाउँमा अलिअलि मान्थे जातभात हजुरहरूले?
अनि हजुर उतातिर मान्थे। मैले पहिलादेखि मानेन सर, म जातपात यताउता केही त्यस्तो छुट्याएन। अनि यिनीहरू म
हजुरहरू त बस्न पनि नजिक नजिक बस्नुहुन्छ,
हजुर नजिकै बस्ने अनि सँगै खाने, उनीहरू बाबुहरू आउने मेरो घरमा खाने अनि हामीहरू जाने, उहाँहरूसँगै सँगै बसेर खाने, त जातपातको केही छुट्याएन।
यस्तो जातभात हुन्थेन भने यस्तो घटना घट्ने थिएन भन्ने जस्तो लाग्छ हजुरलाई?
हजुर जातपातको तिनी राक्षसहरूले जातपात के कारणले जातपात खोजेर मारे अहिले। अनि जातपात उनीहरूको जातको भइदिएको भए सायद मार्थेन होला भन्ने लाग्छ सर।
नवराज विक चाहिँ धनी नै पुँजीपति हुन्थ्यो भने तिनीहरूले स्वीकारिसक्थे के हो। अब गरिब स्थितिका भए, गरिब स्थितिका कारणले गर्दाखेरि पनि त्यो ज्यान गुमाउनु खोजे तिनीहरूले खोजिसके।
आज म तपाईँहरूलाई भेट्न आउनुको अर्को एउटा कारण चाहिँ तपाईँहरूलाई त्यो घटना सम्झाउन मात्र होइन, तपाईँहरू न्याय के भइरहेछ, न्याय पाउनु भएको छ कि छैन, कि न्याय पाउनुको लागि तपाईँहरूले एकदमै दुःख गर्नु परेको छ कि?
घटना रुकुममा भयो भने रुकुमको पुलिसले हेर्छ भनेर यहाँ मुद्दा हाम्रो जाहेर गर्न दिनु भएन। अनि त्यस पछाडि हाम्रो मुचुल्का लेख्नेखेरि यहाँकोले लेख्नुभयो, मुद्दा जाहेर वहीँ रुकुममाथि भयो सर।
मुद्दा दायर चाहिँ उता मरुखोमा छ।
खै लेख्न लेख्ने ऊ थियो, त्यहाँबाट अनि हाम्रो यहाँ खगेन्द्र एउटा भाइ हुन्थ्यो, उहाँ आएर अनि
रुकुममाथि, रुकुम अदालतमा हजुर। दैलेखदेखि खगेन्द्र सुनार आउनुभयो, उहाँहरू हामीहरू सबै अनसन बस्यौँ र बल्ल 4 दिनपछि बल्ल मुद्दा दर्ता भएर अनि
ए हजुर हजुर,
तर यहाँ दर्तै गर्दिनँ भनेर
अरू लास खोत्त लास भयो सर।
यहाँ दर्ता गर्न पनि मानेन,
नै मानेन सर कसैले।
अनि तपाईँहरू आफै रुकुम जानुभयो वहीँ,
हजुर आफै सबैजना गयौँ उहाँहरू, हामी बुवा आमा
सय जुन आमा बुवा सबै सबै
सबै गएर अनि हजुर
उहाँ गएर दर्ता गर्नु।
रुकुम गई एक हप्ता वहीँ बस्यौँ।
त्यसपछि के भयो? दर्ता गरेपछि चाहिँ के के भइरहेछ भन्नु त?
दर्ता भएपछि के आउँदो र सर। अनि
उनीहरूलाई पछि धेरै पछि लिएर बल्ल अलिअलि थुन्यो होइन, दुई चारजनालाई।
हजुर थुनिनु त 34 जना हुन् थुनिएका, त्यस पछाडि अब 11 जना छुटिसक्यो। अब त्यहाँ 23 जना छन् भन्छन्, छन् छैनन्। अब 23 जना पनि अब बाहिरै छन् कि भित्र छन्, हाम्रो भेटघाट पनि छैन, केही छैन,
हजुरहरू अहिले फेरि अदालतमा जाने के भइरहेछ भन्ने केही पनि भएको छैन।
हामी केही सोधेका पनि छैनौँ सर। एकजना हाम्रो वकिल साहब हुनुहुन्छ रुकुमको, नवराज गौतम भन्ने, अनि उहाँलाई सोद्धाखेरि अस्ति नै पटक सोध्यौँ र असोजको 9 गतेतिर हुन्छ बस भनेर भन्नुभयो। अहिले फेरि कार्तिकमा सरीको एकजना कैदी त्यो काठमाडौँतिर बिमारी भएर उता ल्याए हुनाले अनि नआउने भयो।
तपाईँहरूलाई उनीहरूले त्यही यतिजना 11 जना छुटे, बाँकी 23 जना त्यहाँ छन् भन्ने मात्रै थाहा छ, अरू केही पनि थाहा छैन।
अरू केही थाहा छैन सर। हजुर त्यति नै थाहा छ।
तपाईँहरूलाई त्यो दिनदेखि आजसम्म पनि प्रहरीले मन लाग्दै सहयोग गरे जस्तो चाहिँ अहिले पनि लाग्दैन होइन त? प्रहरीले सहयोग गरे जस्तो
पहिला दुःख परे बेला अब सहयोग गर्ने गरे जस्तो लागेन, अहिले क्या लाग्यो भन्ने हो र सर।
अहिले पनि लाग्दैन त्यस्तो। हजुरले भनिदिनुहोस् न त, अब ठ्याक्कै अब के भएदेखि टिकारामको आत्माले शान्ति पाउँथ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
तिनी न आजीवन कैद हुनु पर्यो अनि जन्म कैद हुनु पर्यो। तिनी कहिल्यै जिन्दगीभरि नउठिदिनु पर्यो। पछि हामीले आत्मा हाम्रा छोराहरूले शान्ति पाउँदान्, आमा बुवाले शान्ति पाउँदाौँ भन्ने हामीलाई ऊ छ, आश छ।
हजुरलाई कस्तो लाग्छ, के भइदियो हुन्थ्यो?
त्यही हो सर, हामीहरू सबै छजना आमाहरूलाई त्यस्तै लाग्छ कि उनीहरू अब धन पैसा छ र सर, अब कोही 1-2 महिना पछाडि निस्किन्छन्, कोही अब 1-1.5 वर्ष पछाडि निक्लिहाल्छन्, यस्तै 2-4 वर्ष गर्दै पैसा तिर्दै निस्किनन्। हामीहरूसँग त त्यस्तो लड्ने पैसा पनि छैन सर। अनि हाम्रो छोराहरू पनि मारिदिए। हामीहरूसँग अब सिर्फ त्यो आशा र आँसु मात्रै छ सर।
हजुर सर, अब हामी सबै नै त्यस्तै हो। तिनी अपराधी जो तिनी मारेका छन्, हाम्रा छोराहरूलाई हत्या गरेका छन्, तिनी नै आदमी कैदको कारावास भइदिए भए हामीलाई पनि आत्माले शान्त पाउने, हाम्रा छोराहरूले पनि पाउने। आखिरी हाम्रा छोराहरू मरेर गए, फर्किएर त आउँदैनन्, मर्या हो, फर्काएर ल्याउनुहोस् भन्ने कुरो भएन कि। तर तिनीहरूलाई सरकारले पनि जेल चलानी गर्नु पर्यो, आदमी कैदको कारावास हाल्नु पर्यो। हालिदिएपछि हुन्थ्यो। अब बिरामी हुने बित्तिकै काठमाडौँ उपचार गर्न ल्याएका छन् गरे, अब तिनी क्या भई मर्ने हुन् त?
किन मर्ने
किन मर्ने भए? तिन्न बिरामी टाउको दुख्नु हुँदैन, अहिले त बिरामी हुनु हुँदैन, उपचार गर्न कहाँ कहाँ पुर्याउँछन् भने। र पनि तिनीहरूलाई अब आदमी कैदको कारावास भइदियो भए हामीले पनि अब ठिकै छ, तिनीहरूले पनि अब जेल खाएका छन्, तिनका पनि छोराछोरी घरमा बालबच्चाहरू लरबिर भएका छन्, तिनीहरू पनि उतैतिर छन्। दुःख हाम्रा छोराहरूलाई हत्या गरी मारेर हत्यारा भएर दुःख भोगेका छन् भन्ने पनि लाग्थ्यो हामीलाई।
दुःख भोगेका छन् भन्ने सर हामीलाई लाग्दै लागेको छैन, लाग्दै लागेको छैन।
अनि लाग्दै लागेको छैन। अब
त्यसरी हाम्रा हुँखा भन्ने छोरा मारेपछि हामीहरू तिनीहरू जेलमा बसेका सर, मजाले बसेका छन्, खाएका छन्, केही बिरामी हुने बित्तिकै ठाउँमा ल्याएका छन्।
ल्याएका छन्,
तिनीहरूलाई के को हामी त त्यस्तो जेलमा बसेका छन् भन्ने त हाम्रो मुनाइ छैन सर। तिनीहरू डुल्छन् कि हिँड्छन् कि कहाँ छन् के छन् थाहै छैन हामीलाई।
हजुरलाई कस्तो लाग्छ?
कि सरकारले पनि बुझिदिने कुरा हो, यत्रो यत्रो फोटोहरू हेरेर लास यसरी बगेको थियो, यसरी मरेको थियो, यस्तो थियो भनेर पहिले नै तोकिदिए भए हाम्रो मन नै शान्ति हुन्थ्यो नि। अब त तिनीहरू एक वर्षपछि निस्किने हुन् कि 6-7 महिनापछि फेरि निस्किने हुन् कि भन्ने हामीलाई त्यतिसम्म पनि भइरहेको छ। त्यो जेल चलाउने होला भन्ने त नसोचे हुन्छ भन्ने लाग्छ मलाई त अहिले त।
निस्किन्छन् अब।
किनकि अब यत्रो फोटो हेर्दा यत्रो लास देख्दाखेरि त सरकारले उति छिटो नै जेल चलाउने गर्ने हो कि यिनीहरू हत्यारा हुन् भनेर त उतिखेर नै त्यसले तोक्का लगाइदियो भएपछि लगाउनु पनि लगाएको छ सरकारले भन्ने हुन्थ्यो नि।
मारेका हुन् भनेर
अहिले कस्तो 6 महिनाभित्र निस्किने, एक वर्षभित्र निस्किने गर्दाखेरि त उसले किनकि प्रक्रिया चल्दैछ नि त, ऊ सम्झौतामा छ, उनलाई कतिलाई निकाल्ने कतिलाई राख्ने भनेर अहिलेसम्म त्यो मुद्दा नै त्यहीँसम्म चलिरहेको छ आजसम्म।
जनार्दन शर्माले
6-6 जनाको मरेको छ भने थाहा छ नि। यत्रो नेपाल मात्र होइन कि अधिराज्य विश्वमा पनि विदेशतिर देश विदेशसम्म पनि भइरहेछ। यत्रो पत्रकारहरू हजुरहरू सबै आइसक्नु भएको थियो, अनि इटिएममा हालिसक्नु भएको थियो। अब दुनियाँ ठाउँमा पनि पत्रकारमा छापिएको थियो भने त अब उसले चाहिँ जेल चलन गरिदिनु पर्ने हो। उसले किनकि पैसा स्वार्थ लुटिसकेको छ क्या। अब कस्तो छ भने सोझा साथीलाई मात्रै त्यसले भित्र हाल्न खोजे होला भन्ने लागेको छ क्या, त्यहीसम्म मुद्दा गइरह्यो होला।
कोही पैसा दिउँला त्यसलाई बस
अब अहिलेसम्म 11 जना छुटिसके, 23 जना छन् भन्ने सुन्नुहुन्छ तपाईँहरू, त्यही पनि छन् कि छैनन्?
हजुर सुन्यो, त्यति सुन्ने मात्रै भयो।
अब छन् कि छैनन् हामीलाई भरै छैन, हामीले देखेका पनि छैनौँ।
त्यही नि अब ल मानौँ 34 जना छुटे भनेपछि तपाईँहरू के गर्ने भनेर केही सोच्नु भएको छ कि ल यस्तै रहेछ, यो देश हाम्रो रहेनछ, कानुन हाम्रो रहेनछ भनेर मन बुझाउनुहुन्छ कि
हेर्नुहोस्, रुकुममा जाँदाखेरि यस्तो फोटो देखाउँदाखेरि पनि हाम्रो न्यायाधीशले बुझ्नु भएन भने अब लास भनिसकेपछि कस्तो भने चाहिँ आफै मरेको हो भन्ने कुरा भयो क्या। आफै मरेको भइदिएपछि यो टोपी थुनेर त त्यहीँभित्र चाहिँ मान्छे त बसेको छैन नि त।
जस्ता भए होइन, देल्न सकिँदैन।
मुख थुनेर बाँध्ने कि त्यो भित्र माचाभित्र चाहिँ त्यो माचाले जनावर होला त भित्र बाँध्ने मान्छे बसेको छ होला।
त्यहाँ आँखा छैनन् न्यायाधीशका, कता हेरे आउँछ
त्यो न्यायाधीश चाहिँ कुरो बुझ्नु भएन क्या। हेर्नु, यहाँदेखि सुर्खेत सुद्धा पनि न्यायाधीशलाई देखाउँदाखेरि पनि त्यो फोटो चाहिँ बुझिदिनु भएन कि आफै हाम फालेर मरेको हो भनेर भन्नुभयो क्या।
त्यस्तो हुँदाखेरि।
रुकुममा पनि भनेपछि त्यो मान्छेले नबानेर त्यो आफै त्यो पानीभित्र के त्यो जमिनभित्र के त्यो जे होस् माछाले बाँधे होला, भेगुताले बाँधे होला त त्यो टोपी हुकको यो पछाडि सर्टको टोपीले बाँधेको त्यो चाहिँ बुझ्नु भएन क्या सरहरूले। त्यस्तो कमसेकम हस्पिटलमा पनि बुझ्ने कुरा हो, पानीभित्र पानी खाएको छैन भन्ने थाहा थियो पहिला। अनि हस्पिटल डाक्टरले पनि त्यस्तै गर्नु, किनकि गरिब भएर होला भन्ने लाग्छ कि हामीलाई गरिब ठानेर यिनीहरू पक्ष को छ,
पछाडि हात बाँधिकन त्यस्तो गर्ने
यिनीहरू लड्न सक्दैनन् यिनीहरूसँग?
लड्न सक्दैन, यिनीसित पैसा छैन
डरले
त्यही हो।
भनेर चाहिँ त्यसै सोध्नुभएको भन्ने लाग्छ।
भया हुनाले
पुलिस
अब अरूसँग के अपेक्षा छ? जस्तो हामीसँग हामी आयौँ, अब अरू पनि छन् समाज विभिन्न न्यायको लागि काम गर्ने।
पहिला त सोच्यौँ हामीले पनि, पहिला हाम्रो दाइ भाइ हाम्रो छोरा मात्रै मरेको छैन नि त, तपाईँहरू जस्तो पत्रकारहरू आउनुभएको छ, हाम्रो छोरा नै तपाईँहरू हुनुहुन्छ, लड्ने मान्छे यति धेरै हुनुहुन्छ भन्ने हामीले आश गरिरहेका थियौँ। अहिले त आशको निराश नै भइसकेको छ जस्तो लाग्यो।
अहिले छैनन् त्यस्तो,
हजुर त्यस्तो। अब यहाँ काठमाडौँ सुद्धा पुग्यौँ, आन्दोलन गऱ्यौँ, काठमाडौँ यत्रोजना हाम्रो छोराहरू छन् भन्ने आश थियो। अहिले किन एक एक पारी निस्किँदैछन् भनेपछि सुर्खेतबाट त्यस्तै निस्के, रुकुमबाट त्यसै निस्के, काठमाडौँबाट त्यस्तै निस्के भनेपछि अहिले हाम्रो छोराहरू, हाम्रो मात्रै छोरा मात्रै गएछ, देशको कसै रहन्छ भन्ने जस्तो लाग्यो क्या मलाई त अहिले। किनकि हामीहरूको हजुरहरूको कुरा सुनेर उनीहरूलाई नै फैसला तोकिदिए भएपछि हाम्रो छोराहरू सबै रहेछन् भन्ने पनि आश लाग्थ्यो नि। बाहिर बाहिरबाट।
अहिले चाहिँ कोही रहेनछन्, त्यो पढ्दाखेरि मात्र रहेछ, 2-4 दिन रहेछ भन्ने हुन्छ।
हजुर हजुर, दुःख जसलाई छ उसलाई मात्र हुने हो, जसको काग रित्तिया छ उसको मात्र रित्तिने हो भन्ने जस्तो सोच भयो अहिले।
अहिले
साउका छोरा अहिले यसरी गुम्या भए क्या हुन्थ्यो क्या हुँदैन थियो। गरिब गए छोरा यस्तो भएर त अनि केही पनि लागेन। उता छोरा गुमाएका छौँ, उता आमै भैयाभरिलाई, आमा बुवालाई, दाइ बहिनीलाई उता घुमाउन हामी कताबाट ऋण कारी कस्तो गरी, घरमा पैसा नै, अनि मजदुरी गरी खाने मान्छे कति एक वर्ष समेत हामी ठाउँ ठाउँ हिँड्न गयौँ।
गाडी बुक गरेर
अनि गाडी रिजर्भ गर्ने
दैलेख
जान्छौँ, कहाँ
जाने।
पुग्यौँ हामी।
जान्छौँ, दैलेख जान्छौँ, काठमाडौँ जान्छौँ।
अनि।
बोरा गाउँतिर त्यसकै घर सन्तान छन् त्यही सुषमाको। त्यही भएर अब त्यताबाट झर्दाखेरि पनि एक्लै दुक्लै आउँदाखेरि अब मनमा डर लाग्छ।
मनमा डर लागिरहन्छ।
यहाँतिर जिरो पोइन्ट भन्ने ठाउँ थियो, त्यसकै उसको ठुलो बुवाको छ, कटेज छ, त्यहाँनिर घर छ। त्यता झर्दाखेरि एक्लो दुक्लै हिँड्दाखेरि मोटेला बहिनीको घरतिर कहिले आउँदाखेरि हामी डर तरासैमाथि हिँड्छौँ सर।
धेरै कुराहरू तपाईँहरूले भन्नुभयो, अन्तिममा केही भन्नु छ?
200-300 जना थियो अगाडि मार्ने मान्छे, छ छ जनाले छ छ जना मार्नेखेर त सर दुईवटा एउटा दुईवटा गएर त मारेनन् होला। 200-300 जना मान्छे जति थियो अगाडि वरपरका घेराबन्दी गरेर। अनि अब तिनीभरि न अब जेल चलाउने भइदिएको भइदिए हाम्रा छोराहरूको आत्माले पनि शान्ति पाउन्थ्यो, हामीहरूको आत्माले पनि शान्ति पाउने थियो भन्ने जस्तो लाग्छ सर।
आशा र आँसु मात्रै बाँकी छ अहिले चाहिँ, तर हामी कोसिस गर्छौँ हाम्रो ठाउँबाट तपाईँहरूको त्यो आशा र आँसुलाई हामी निराशामा बदलिन दिने छैनौँ। धन्यवाद सबैजनालाई, धन्यवाद। नवराज विक हत्याकाण्डमा मारिएका गोविन्द शाही र गणेश बुढा दलित थिएनन्, तर दलित साथीलाई साथ दिँदा मारिन पुगे। यो हत्याकाण्डको पछाडि विवाह गर्नका लागि मन मात्र होइन, जात पनि मिल्नुपर्छ भन्ने सोचले काम गरेको छ। समाजको यही सोचले कैलाली घोडाघोडीकी बाटुली पहराईले आफ्नो जवान छोरी गुमाइन्। बाटुलीकी कान्छी छोरी निर्मला एक गैर दलित युवकको प्रेममा थिइन्। युवकका आफन्तले तल्लो जातको भन्दै दुर्व्यवहार गर्दै आइरहेका थिए। उनी निर्मला एक दिन जङ्गलमा झुन्डिएको अवस्थामा फेला परिन्। अरूले यसलाई आत्महत्या भने पनि निर्मलाको आमा बाटुलीलाई लाग्छ यो हत्या थियो। कान्छी छोरी हुनुहुन्थ्यो नि,
कान्छी कान्छी छोरी, छोराभरिमा कान्छो यही, छोरीभरिमा कान्छी निर्मला।
सम्झिनुहुन्छ सधैँ?
सम्झिन त मुटुको झाल त जिन्दगीभरि पनि नजाने रहेछ छोराछोरीको, के गर्नु।
जो छैन उसैको याद आउने रहेछ होइन त?
उसैको बढी याद आउने रहेछ, के गर्नु।
के सम्झिनुहुन्छ छोरीलाई सम्झिँदा?
छोरीलाई सम्झिँदा के सम्झिने, आउने जाने केही उयो भएमा आमा म आफ्ना खुट्टा उभिने भएँ, तपाईँलाई अब केही दुःख छैन, म पाल्छु तपाईँलाई, तपाईँ चिन्ता नगर्नुहोस्, दुःख नगर्नुहोस् कहीँ गएन भनेर भन्ने बित्तिकै है। आज वन बनै घर घर जताततै रुँदै हिँड्नु परेको छ छोरी उठेर जाने बेलामा। आज त्यति केले हुन् भन्न त ओ बुहारी यहाँ बस्नुहोस् भन्ने मान्छे सुख बस्छ, मनले सुख दिँदैन। यहाँबाट यसरी आएको अटोमा आउने भई ठ्याक्क ओर्लिएर झलझल ऐना फाना जस्तो त्यो मुहार देख्न लाएँ।
मेरो मन कहिले तिज आयो यहाँ म पहाड गएँ, छोरी नाचेको घुमेको देख्छु। पहाड गएँ, घरभित्र थपक्क बसेर सबै नाच्ने गिदाउने गर्छन्, मलाई जाँगर लाग्दैन भने चाहिँ सबैतिरबाट छोरीको किन त्यसरी जाँदाखेरि छोरीले न्याय नपाउँदाखेरि मेरो मन धेरै रुन लाग्यो।
के गर्नुहुन्थ्यो अरे छोरीले?
र छोरीले अब हुँ सुकडे पत्रकारमा हुँ थिए के अरे, अब के गरे कसो गरी उसले बिहान खाना खाएर जाने, बेलुका आउने, बेलामाथि गर्ने। आमा पिर नगर्नुहोस्, म आफ्ना खुट्टामा बेच्छु, अब तेरो उमेर पुग्यो बा, तेरो बिहा जान। नाइ मम्मी, म आफ्ना खुट्टामा उभिएर म बिहा गर्ने, अहिले म गर्दैन भन्ने त्यस्तो सोचाइ थियो उसको। भनेपछि अहिले कोही केही भन्छन्, कोही केही भन्छन्, कोहीले केही भन्छन्, गइसकेपछि दुनियाँभरि कुरा चपाएर हुँदैन, कुरा एकै हुन्छ। त्यस्तो सोच गरेकी छोरी अहिले अकालमा उसले मारेकै हो, मारेको हो। मार्दाखेरि कोहीले घुस खाएर त्यो दम्पत बनाएकी त्यो मुद्दा के गरे त? त्यसले त न्याय पाउनु पर्ने, सबै न्याय पाउने ठाउँमा निर्मलाले न्याय नपाउने, निर्मलाले न्याय पाइने, सबैले न्याय पाउन यसले न्याय नपाउने, के यस्तो भयो? हजुरलाई पनि सबैलाई बुझ्नुभयो होला।
त्यो घटना हुनुभन्दा अगाडि केही घटना होला जस्तो, अलि पिर माने जस्तो, रोए जस्तो, त्यस्तो केही गर्नुहुन्थ्यो छोरीले तपाईँसँग?
नाइन हाँसी मुसे खुसी त्यस्तो रुने मलिनो मुख पनि भएन त्यसको। जाने बेला पनि खुसीले त्यसरी गएर मलिनो मुख पनि भएन केही पनि। यस्तो हुने हो भने त्यसको मनले सोचेको भइदिए त केही न केही मलिनो मुख त हुँदो आमाका काखबाट जाने बेला।
हजुरको मनले अहिले पनि त्यो आफै मरेको भन्ने
नाइ नाइ, आफै मरेको भने त मैले दुई अंशमा एक अंश यस्तो मातापिता मेरो दाँत झरे सिउँदो फुल्यो सबैतिर भयो, तैपनि मैले सोचेको छैन।
त्यो घटना थाहा पाएपछि के गर्नुभयो, कसरी थाहा पाउनुभयो सुरुमा त्यो घटना?
घटना त अब कसरी थाहा भयो भने घटनास्थलमा कस्तो थियो भने कम्तीमा मरेको मान्छेको दोपट्टाको त्यो थियो सुर्के हुनुपर्नेमा र पछाडितिर हुनुपर्थ्यो नि त मरेको मान्छेको त यस्तो च्यापुमा थियो कि। अनि यहाँ रसी लगाएको मान्छे त गर्दनतिरबाट त्यति छिटो नमर्नुपर्ने है। अनि त्यो सुर्के गाँठो पनि थिएन, दुई फन्का घुमाएर हाडे गाँठो पारेको थियो है। अनि घटनाको प्रकृति कस्तो थियो भने कपालहरू पुरै एकदम जिङ्रिङ्ग भएको थियो हैन, पुरै लुछेको जस्तो थियो कि कपालहरू। अनि कुर्ता च्यातिएको थियो, यहाँ पनि माटोहरू लागेको थियो है।
यहाँ खुन आएको थियो त्यता
अनि यो खुट्टामा पनि खुना थियो, अनि यो हातको यहाँ पनि माटो लागेको थियो, कुर्ता यहाँदेखि यहाँसम्म च्यातिएको थियो, चप्पलहरू चाहिँ त्यहीँ राखेको थियो, छाता त्यहीँ थियो। हातको घडी चाहिँ जहाँ शव थियो त्यहाँदेखि 27 फिट समथिङ कति इन्ची उकालोमुखी थियो कि। जस्तै यदि त्यो घटनै मारेको होइन भने त्यहाँ छटपटाएरै घडी खसेको हो भने पनि ओह्रालो पनि छ त्यहाँ, तलतिर खस्नु पर्थ्यो, माथितिर त नजानु पर्ने होइन। घडी चाहिँ त्यहाँ भेटियो। अनि जहाँ घडी भेटिएको थियो त्यहाँ चाहिँ त्यति बेला पानी परिरहेको थियो। पानी 2 दिनसम्म पानी पर्दा पनि त्यो खुट्टाका डामहरू थियो कि अलिक ठुलो मान्छेको वेट समाएर हिँड्दाखेरि कस्तो गड्छ खुट्टो, त्यस्तो किसिमको त्यहाँ थियो। अनि एउटा कुरा त्यो भयो। अर्को कुरा उसको मोबाइल चाहिँ थिएन त्यहाँ होइन। चप्पल छाता राख्ने मान्छेले कि मोबाइल पनि त्यहीँ हुनु पर्थ्यो, मोबाइल पनि थिएन होइन। अब त्यति भइसकेपछि मैले प्रहरीलाई बोलाएँ। प्रहरीलाई बोलाएर उसलाई छोप्न लगाइयो। अब मलाई त्यति बेला के लाग्यो भने कानुनको विश्वास लाग्यो कि मेरो अन्य दाइभाइहरूले त त्यहीँ उसलाई सकिदिनुपर्छ भन्ने कुरा भएको थियो होइन, आक्रमण गर्न गइराख्नु भएको थियो। तर अहिले सबैले मलाई भन्नुहुन्छ तेरो कानुनले के गर्यो भनेर होइन। कहिलेकाहीँ त मलाई पनि कस्तो लाग्छ भने त्यति बेला केही गरिदिनु पर्ने रहेछ जस्तो लाग्छ। किन जहाँ हामी जुन कानुनको आश मानेर हामी न्याय पाउँछौँ है भन्ने आश लिएका थियौँ, त्यहीँबाट न्याय नपाइएको अवस्था।
जे पर्दो पर्दो।
त्यसपछि तपाईँले के किटानी जाहेरी दिनुभयो?
किटानी जाहेरी भयो।
किटानी जाहेरी भयो। किटानी जाहेरी भइसकेपछि सुरुमा त किटानी जाहेरी गर्नै नदिन लागे होइन, विभिन्न पार्टीका मान्छेहरू किटानी जाहेरी नदिनुहोस् भन्न थाले। बहिनीलाई न्याय दिन्छौँ हामी, तर जाहेरी नहाल्नुहोस् भन्न थाले कि होइन। त्यहीँबाट मेरो फरक मत सुरु भइहाल्यो। किन अब जाहेरी नदिनुहोस् न्याय दिन्छ भनेपछि के न्याय पाउने त? मेरो ठाउँमा तपाईँको बहिनी तपाईँको छोरी भए के गर्नुहुन्थ्यो भनेर भनिसकेपछि अनि पैसाका बार्गेनिङ छोडेर अनि त्यसपछि चाहिँ जिल्लातिर राजनीति पहुँचतिर र भेके नातातिर गएँ कि होइन। अब यहाँ कस्तो भइहाल्यो भने त्यो मान्छे पनि यो सुदूरपश्चिमकै पहाडी जिल्लाको भयो होइन। अनि यतातिर राजनीतिक दलका जिल्ला स्तरका नेताहरू पनि उतैको भइसकेपछि अब यहाँ पैसाले मान्दैन के गर्छ र, हामी धनगढी गएर पनि मिलाउँछौँ भन्ने कुराहरू गरे। र धेरै नेताहरूले फोन गरेर केही हुने होइन, किन लाग्ने, बरु त्यो पैसा लगेर बहिनीको नाममा अक्षय कोष राखिदिनुहोस्, अर्को गरिदिनुहोस् भन्ने कुराहरू पनि गरे। तर मैले चाहिँ त्यो मानेन। दलित पत्रकार सङ्घ गठन हुने बेला मैले बहिनीलाई के भने भने त यहाँ पत्रकार छ होइन, 6-7 वर्ष भइसक्यो, दलित पत्रकार सङ्घ गठन हुँदैछ। अनि त्यहाँ जिल्लाका साथीहरूले मलाई फोन गरेर चाहिँ मैले बहिनीलाई पठाइदिएँ। त्यहाँ गएर सहसचिव राखेँ। सहसचिव राखिसकेपछि उसलाई त्यसपछि चाहिँ यो दलित हो भन्ने थाहा भएछ कि। अनि उसले दलित भन्ने थाहा पाइसकेपछि त्यो पनि केटीतिर लागेछ, हेर्नुहोस् है, केटीतिर लागेछ। अनि जुन दिन घटना घट्यो त्यही दिनको कुरा चाहिँ अर्को दिदी हुनुहुन्थ्यो र त्यो लक्ष्मीले पनि भन्छ, दिदीले पनि भन्नुहुन्छ। दिदीकै अगाडि डिस्कस भएर चाहिँ त्यो केटासँग म चौकीमा मुद्दा हाल्छु भनिसकेपछि उसले चाहिँ मुद्दा नहाल, म बोलाउँछु, तिमी पनि आइजाऊ, तिनजना बसेर समस्याको समाधान गरौँ, बरु म तिमीलाई बिहे गर्छु भनेर त्यसरी बोलाएर रहेछ कि। अनि उसले आफ्नो दिदीसँग दिदीले चाहिँ यस्तो यस्तो भनेर बोलाउँदैछ, म जान्छु भनेर गएको रहेछ कि। अनि त्यो कुरा दिदीले त मलाई भन्नु भएन। घटना घटिसकेपछि अब दिदीलाई पनि के पऱ्यो, बिहे गर्छु भनेपछि ल आन्नलाई त होला भन्ने तरिकाले हल्का रूपमा बुझिदिनु भयो है। अनि त्यसरी त्यहाँ बोलाएर त्यो केटी त्यो बहिनीलाई पनि बोलाएर आएर त्यो बहिनीलाई बोलाएर होइन त्यसरी मारेका छन् कि। अनि न्याय प्रक्रिया के भयो भने सर, हामीले दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि अनि पोस्टमार्टमको रिपोर्ट आउन धेरै समय लाग्यो होइन। हामीले सुरुमा त अब काठमाडौँबाटै टोली बोलाउनु पर्छ भन्ने कुरा गऱ्यौँ, केही दिन राख्यौँ, 2-3 दिन पछि चाहिँ होइन यहीँकोले गर्नुपर्छ भनेपछि त्यो पोस्टमार्टम गऱ्यौँ। पोस्टमार्टम गरेर ल्याएर जलायौँ। अनि यहाँ न्यायको लागि पनि आन्दोलन गर्नुपर्ने स्थिति भयो कि सहजै न्याय पाइएन, सहजै न्याय पाइएन। हामीले अब आन्दोलन गरेर नारा जुलुस गरेर विभिन्न सङ्गठनहरू, दलितको सङ्गठनहरूले आन्दोलन गरिसकेपछि चाहिँ त्यो दर्ता भयो। प्रहरीले पनि पछि के लेखेको छ भने घटनास्थल मुचुल्का, घटनाको प्रकृति हेर्दा मृतक निर्मला पहराईलाई बोलाई जङ्गल नजिक बोलाई निजकै दोपट्टाले घाँटी कसी मारी झुन्डाएको सम्पूर्ण कागजातले पुष्टि हुन आएको भनेर लेखेको छ। पोस्टमार्टम रिपोर्टमा चाहिँ ह्याङ्गिङ भनेर लेखेको थियो। अनि कैलाली जिल्लाको न्यायाधीश हुनुहुन्थ्यो 2 नम्बर इजलासको बाबुकाजी बानिया, उहाँले चाहिँ 1-1 लाख रुपियाँ धरौटीमा पहिला छोड्नुभयो है। उहाँले पोस्टमार्टम रिपोर्टलाई मात्रै आधार मान्नुभयो कि साँची अरू सब त्यत्तिकै हुन् भन्ने कुरा गर्नुभयो। र अस्ति साउन 26 गते फैसला भएर रहेछ। हामी पटक पटक बिचमा पनि जान्थ्यौँ होइन, तर हामीलाई चाहिँ जानकारी नै भएन। 20 गते भन्ने कुरा गरेर साउनको 20 गते हुने भन्नुभयो, हामी साउन 20 गते गयौँ, फैसला भएन।
त्यसपछि पनि केही गर्दै हुनुहुन्छ अहिले के प्रक्रियाको लागि?
भोलि जाँदैछु सर होइन,
कि अब त्यो फैसला चुपचाप स्वीकारेर बसिरहनु भएको छ कि अब के
स्वीकारेर त बसेको छैनौँ सर होइन। अब कस्तो लाग्छ भने नेपालको न्याय प्रणाली भनेकै पीडितलाई थकाएर लास्टमा यसले बिर्स्यो भन्ने बेला चाहिँ फैसला हानेर पीडितले न्याय दिनुको सट्टा झन् अन्यायमा पारे जस्तो लाग्यो कि अपराधीहरूलाई नै संरक्षण गरे जस्तो न्याय प्रणाली लाग्यो। हामी पैसामा बिक्री नहुँदा, न्यायको लागि हरेक ठाउँमा लड्दा, हरेक ठाउँमा झकझगाउँदा होइन, म आफै स्थानीय सरकारमा छु होइन, आफ्नै पार्टीको सरकारहरू छन्, आफ्नै पार्टीका नेताहरूलाई भन्दा त यहाँ भेकिए जस्तो भयो कि सर खास भन्ने हो भने होइन। एक किसिमले हामीलाई यो कर्णाली पारीको मान्छे, पूर्वको मान्छे भनेर त्यो भेकिए रूपमा गरियो कि। दलित वर्गको युवतीहरूलाई गऱ्यो भने पहिला प्रेम गर्ने, फसाउने, मार्ने। यदि केटाहरूले त्यस्तो गरिहाल्यो भने सकभर मारिदिने, त्यति भएन भने पनि जबरजस्ती करणीको केस लगाएर जेलमा हालेर थुनाइदिने। अनि हामीले कहिले न्याय पाउने भन्नु?
त्यो धेरै अन्याय छ क्या।
हामी जस्तो वर्गले न्याय पाउन्न भने सामान्य दलितले कहिले न्याय पाउँछ? अनि जनयुद्ध लड्नेदेखि अहिलेसम्म हरेक ठाउँमा हरेक पार्टीले दलितलाई प्रयोग गर्छन् होइन, तर जहाँ न्याय पाउने हो त्यहाँ चाहिँ कुनै पार्टीले पनि न्याय दिँदैन, न सरकारमा भएकोले पनि न्याय दिँदैन। सकभर त प्रायः वकिलहरूले सुरुमा निवेदन लेख्नै मान्दैनन्। मैले त्यो पीडा भोगेको छु। हाम्रो यहीँ स्थानीय वकिल हुनुहुन्थ्यो, उहाँले लेख्नै मान्नु भएन। मैले धनगढी गएपछि लेखाएँ होइन। हामी जस्तो मान्छेलाई त यतिसम्म गर्छन्, एउटा सामान्य दलितलाई के गर्लान् अनि कसरी न्याय पाउँछौँ हामीले? भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरेका हुन्छन्।
अन्तिममा के भन्न मन छ आमा?
अब के भन्ने, अब सबैलाई त्यसले न्याय पाउनु पर्यो भन्ने मेरो त त्यही छ। त्यसलाई ती दुईटालाई जेल नभएसम्म त मेरो त मनै शान्त हुने छैन।
के भन्नुहुन्छ हजुरले?
म त के भन्नु सर, अब निर्मलाको बारेमा मात्रै नभएर आज त मेरो एउटा बहिनी मरे, भोलि यस्ता अन्य नमरुन् भनेर त्यसको न्यायको लागि पनि म अन्तिम अवस्थासम्म मेरो सास रहन्जेलसम्म एक्लै भए पनि लडिरहनेछु। त्यति मात्र नभएर यहाँ त तपाईँहरूको साथ सपोर्ट छ होइन, साथीहरू जति पनि छन्। हजुरले भने जस्तै जात व्यवस्था अन्तर्गत दलितहरू सबैले साथ दिनुभएको छ, अहिले पनि लाग्नुपर्छ। जुनसुकै क्षेत्रमा होस्, त्यो न्यायको क्षेत्रमा होस्, अन्य सङ्घ सङ्गठनको क्षेत्रमा होस्, पार्टीगत हिसाबमा होस्, त्यहाँभित्र पनि जो जो दलित क्याडरहरू हुनुहुन्छ उहाँहरूले सपोर्टै गर्नुभएको छ अहिले पनि होइन। त्यहाँ कैलाली यो सरकारी वकिल कार्यालय पनि सूर्यबहादुर परियार भन्ने हुनुहुन्छ, उहाँले एकदम सपोर्ट गर्नुभएको छ। यो बाटो जानुहोस्, यहाँ यस्तो हुनसक्छ भनेर एकदम सल्लाह सुझाव दिनुभएको छ। यो हेर्दाखेरि के लाग्यो भने आज त मेरो बहिनी मरी, भोलि यस्ता अन्य दलितका दिदीबहिनी नमरुन् भनेर एकदमै लागि परिरहेको छु र लाग्ने पनि छु। तर मेरो बहिनीको न्यायको लागि म सर्वोच्चसम्म पनि पुग्ने हाल्छु हेर्नु होइन। जिल्लाबाट त न्याय पाइएन, म भोलि नै जाँदैछु उच्च अदालत, अनि त्यसपछि के हुन्छ, म आवाज चाहिँ आफूले जहिलेसम्म न्याय पाउन्न त्यतिसम्म आवाज चाहिँ उठाइराख्छु म।
तपाईँहरूको यो हिम्मत नटुटोस्, आँसु आशामा बदलियोस्। धन्यवाद, नमस्कार। बाटुली पहराई र छोरा विशाल पहराईका धमिलिएका आँखाका नानी, उदासिएको मुहार र मुस्कान हराएको ओठले जवान छोरी र बहिनी गुमाउनुको पीडा बोल्छ। वर्ण व्यवस्था भएको समाजले दलितलाई दलनमा राख्नुपर्छ भन्ने कुरा सिकायो। यही संस्कारले विकसित मनोविज्ञान बोकेर उच्च जातिका मान्छेहरू विभिन्न क्षेत्रमा कार्यरत छन् र आफ्नो कार्यक्षेत्रमा पनि दलितलाई हेपेको पाइन्छ। उच्च जातिसँग प्रेम गरेकै कारण नवराज विक र निर्मला पहराईले आफ्नो जीवन नै गुमाउनु पर्यो। प्रेम गर्दा होस् या कुनै अभियोग लाग्दा दलितहरू सुरक्षित हुन सकेका छैनन्। समाज र राज्यको संयन्त्रभित्र दलितहरू कहिलेसम्म असुरक्षित रहने? यो गम्भीर प्रश्न छोड्दै जातको प्रश्नको आजको अङ्कबाट म प्रकाश सपुत बिदा हुन्छु। नमस्कार।